नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको यो विशेष अङ्कमा हिन्दू समुदायभित्रै पर्ने वैष्णव र शैवको बीचमा जुन किसिमको द्वन्द्व देखिएको छ, अझ जुन इस्कोन संस्था छ वैष्णवको वकालत गर्छ इस्कोनले र वैष्णव धर्मावलम्बीहरूको एउटा आस्था चाहिँ इस्कोनले चाहिँ बोकिराखेको देखिन्छ। अहिले इस्कोन र हिन्दू अथवा शैवको नाममा हिन्दू धर्मभित्रै आरोप प्रत्यारोपहरू चल्न थालेको छ, कुटाकुट चल्न थालेको छ। खासमा इस्कोन के हो? सबै मान्छेलाई इस्कोन थाहा छैन। इस्कोनले भागवत गीता बाँड्छ, भागवत गीता बाँड्ने नाममा ख्रिस्टको चाहिँ महिमा गाउने काम गरेको छ, प्रभुको महिमा गाउने काम गरेको छ भनेर शैवहरूले आरोप लगाएका छन्। वास्तवमा शैव र वैष्णव दुवै हिन्दू सम्प्रदाय हो। वैदिक सनातन धर्मभित्र पर्ने हिन्दू धर्ममा रहेको यो दुईटा समुदायको बीचमा आरोप प्रत्यारोप र कुटाकुट चल्दा कसलाई फाइदा छ? खासमा के साँच्चीकै इस्कोन चाहिँ ख्रिस्टको जय जयकार गर्न, महिमा गाउनका लागि हो अथवा हिन्दू धर्मकै संरक्षणका लागि, वैदिक सनातन धर्मकै संरक्षणका लागि हो? यो आरोप प्रत्यारोपले के साँच्चीकै हिन्दूहरूलाई फाइदा पुगेको छ? यो आरोप प्रत्यारोप कतिको शोभनीय छ? इस्कोन कसरी चल्छ? के इस्कोनका नाममा जम्मा भएको भेटी सिधै अमेरिका जाने हो? यस्ता कुराहरू अहिले उठिराखेका छन्। यो उठ्नु जरुरी हो कि होइन? यो विवाद हुनु जरुरी हो कि होइन? किन यो एक्कासी यो विवाद चाहिँ सतहमा आएको छ त? आजको चुरो कुरोको चुरो बहसमा एकजना वैदिक सनातन धर्मका अभियन्ता, जो वैदिक सनातन धर्मको संरक्षण र प्रवर्धनका लागि निरन्तर लागिराख्नु भएको छ, अभिषेक जोशी, उहाँको अध्ययन अनुसन्धान वैदिक सनातन धर्ममै केन्द्रित रहने गरेको छ र उहाँ त्यस्ता कुरामा चेतना फैलाउँदै देशव्यापी रूपमा हिँड्दै आउनु भएको छ। उहाँसँग मिहिन र गम्भीर ढङ्गले हामी संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा वैदिक सनातन धर्म संरक्षण र प्रवर्धनका लागि अभियान चलाउँदै हिँड्नुभएका अभियन्ता अभिषेक जोशीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर नमस्कार।
हामी त हिन्दू भन्दा बित्तिकै भगवान विष्णु, भगवान शङ्कर, ब्रह्मा विष्णु महेश्वर भनेर पूजा गर्छौँ, बुझ्छौँ। सामान्य तपाईँको सिधा सादा मान्छेले त त्यसरी बुझिरहेछ नि हिन्दू धर्मलाई। आज वैष्णव र शैवको नाममा झगडा गराइएको हो अथवा गरिएको हो, यो सही हो या गलत हो, यो के भइरहेको छ समाजमा? हेर्नुहोस् त, पशुपतिको मन्दिर परिसरमा कुटाकुट चलेको छ, सामाजिक सञ्जालमा आरोप प्रत्यारोप पिक पोइन्टमा पुगेको छ। यो के भएको? मैले यहाँबाट सुरुवात गरेँ।
होइन, यो वैष्णव र शैवको झगडा चाहिँ होइन। अब त्यहाँ पशुपतिनाथमा इस्कोनका सदस्यहरूले आफ्नो चाहिँ संस्थागत कार्यक्रम गरिरहेको अवस्थामा एक दुईजना साथीहरूले चाहिँ अब त्यो उनीहरूसँग बहस गर्न खोजेको र बहस चाहिँ हातपातमा परिणत हुन आँटेको जस्तो देखिन्छ, भइहालेको पनि होइन।
हजुर,
यसलाई चाहिँ अब शैव र वैष्णव समुदाय नै सम्प्रदाय नै भिड्न आँटे भनेर चाहिँ बुझ्नु पनि हुँदैन फेरि। र सनातन धर्ममा अब ब्रह्मा विष्णु महेश्वर त्रिमूर्ति तीनटा देवता, अब एउटाले निर्माण गर्छ, एउटाले पालन पोषण गर्छ, एउटाले प्रलय गर्छ भनेर त्यो परम्परागत मान्यता हो। त्यो मान्यतालाई टेकेर हिँडिराखेकै छन् मान्छेहरू। त्यस्तो विषम परिस्थिति सिर्जना भइसकेको चाहिँ छैन।
यो इस्कोन भन्ने चाहिँ के हो त, कहाँबाट आयो? जस्तो इस्कोन भन्ने त सामान्य गाउँघरको मान्छे जो वैदिक सनातन हिन्दू धर्ममा विश्वास राख्छ उसलाई त इस्कोन थाहा छैन नि। यो इस्कोन के हो? इस्कोन कहाँबाट आयो? यसको अर्थ के हो? यसले के गर्छ?
यो संस्थाको बारेमा बुझ्नको लागि अब संस्थाकै आधिकारिक मेम्बर भएको भए तपाईँलाई सजिलो हुन्थ्यो।
होइन, मैले यो यहाँलाई किन सोधेँ भने यहाँलाई त थाहा छ नि त।
मैले चाहिँ मेरो होइन, मैले बुझेअनुसारको भन्छु, मलाई पनि सबै कुरा थाहा हुँदैन। उहाँहरूको संस्था चाहिँ अब प्रभुपादले चाहिँ स्थापना गर्नुभएको हो। उहाँ चाहिँ
प्रभुपाद।
इस्कोनको संस्थापक नै प्रभुपाद हुनुहुन्छ। उहाँ चाहिँ पश्चिमी देशहरूमा जानुभएको थियो श्रीकृष्णको नाम प्रचार गर्नको लागि अथवा भनौँ आफ्नो सम्प्रदायको प्रचार प्रसार गर्नको लागि अमेरिकातिर जानुभयो र त्यहीँ गएर उहाँले इस्कोनलाई चाहिँ स्थापित गर्नुभयो। र प्रभुपादले भाष्य गरेको गीता छ जसलाई चाहिँ यथारूप भनेर नाम दिनुभएको छ। श्रीमद् भगवद् गीता यथारूप भनेर उहाँहरूले भन्नुभएको छ। र श्रीमद् भगवद् गीता यथारूपलाई नै बोकेर इस्कोनका सदस्यहरूले इस्कोनको प्रचार प्रसार गर्छन्। त्यसरी यो संस्था जन्म भएको जस्तो लाग्छ मलाई।
अब हामी सामान्यतया भागवत गीता पढ्छौँ नि हामीले, यो हामीले पढ्दै आएको भागवत गीता र प्रभुपादले स्थापित गरेको गीतामा चाहिँ के फरक छ?
केही फरक छैन, एउटै हो, एउटै हो।
तर त्यसका भित्री पृष्ठहरूमा ख्रिस्टको उल्लेख भएको, श्रीकृष्णलाई ख्रिस्ट भनेको अनि प्रभु भन्ने शब्दहरू प्रयोग भएको हिसाबले त वैदिक सनातनीहरूले विरोध जनाइरहेछन् नि त।
पहिलो कुरा त यो प्रभु परमेश्वर भन्ने शब्दहरू चाहिँ वैदिक शब्दहरू हुन्, संस्कृतका शब्दहरू हुन्। हाम्रो पुराणहरूमा पनि यी शब्द पाउँछौँ हामीले, हाम्रो उपनिषदहरूमा यी शब्द पाउँछौँ हामीले, रामायण महाभारतहरूमा यी शब्दहरू पाउँछौँ। आज दुइटै दुइटै हाम्रो शब्द हो।
प्रभु परमेश्वर नै पाउँछ।
प्रभु पनि वैदिक शब्द हो, परमेश्वर पनि वैदिक शब्द हो। यहाँ भइदियो के भन्दाखेरि इसाईहरूले जब बाइबललाई नेपालीमा उल्था गरे, नेपालीमा उल्था गरेपछि उनीहरूले यहोवाको लागि र येशू ख्रिस्टको लागि चाहिँ नेपाली शब्द नै समाते अथवा संस्कृत शब्द नै समाते। त्यो भनेको के त भन्दाखेरि परमप्रभु र परमेश्वर शब्द लगेर उनीहरूले बाइबलमा राखिदिए, नेपाली बाइबलमा। तपाईँले अङ्ग्रेजी बाइबलमा न परमप्रभु पाउनुहुन्छ न परमेश्वर शब्द पाउनुहुन्छ। तपाईँले इजरायली भाषामा लेखिएको बाइबलमा पनि तपाईँले यहोवा येसुवा भनेर पाउनुहुन्छ, हैन? यो चाहिँ परमप्रभु अथवा परमेश्वर भन्ने पाउनुहुन्न। तपाईँले चाहिँ यो अरबी भाषामा ट्रान्सलेट गरिएको बाइबललाई अथवा उर्दू भाषामा ट्रान्सलेट गरिएको बाइबललाई हेर्नुभयो भने त्यो शब्द तपाईँले पाउनुहुन्न। त्यो नेपाली शब्द नेपाली बाइबलमा पाउनुहुन्छ। उर्दू भाषाको बाइबलमा यिनीहरूले खुदा शब्द राखेका छन्। अब उर्दू खुदा त उर्दूहरूको शब्द हो। अब उर्दू बोल्ने मान्छेले क्रिस्चियनले खुदा शब्द प्रयोग गरेको हुनाले हामीले खुदा शब्द प्रयोग गर्नु हुँदैन भन्न त मिल्दैन नि। त्यसरी नै नेपालीमा बाइबल उल्था गर्नेहरूले परमेश्वर अथवा प्रभु शब्द प्रयोग गरे भन्दैमा अब त्यो शब्द हाम्रो नै रहेन, त्योसँग हाम्रो साइनो नै टुट्यो भन्ने कुरा होइन क्या। खासमा के हो त भन्दा हाम्रो शब्दलाई उनीहरूले दुरुपयोग गरेका हुन्। उनीहरूले यहोवालाई सङ्केत गर्नको लागि अथवा येशूलाई सङ्केत गर्नको लागि उनीहरूको जो प्राचीन बाइबल छ ग्रिक भाषाको अथवा यहुदी के इजरायली भाषाको, त्यो शब्द प्रयोग गर्नु पर्थ्यो। तर उनीहरूले चलाखी के गरे त भन्दाखेरि देश सापेक्ष, भाषा सापेक्ष शब्द प्रयोग गरे। लिम्बू भाषाको बाइबल हेर्नुभयो भने यहोवाको लागि लिम्बूकै अब चाहिँ धार्मिक शब्द कुन छ त्यो समातेर हाल्दै आउन सक्छ, हैन? त त्यस कारणले गर्दा
यो कमजोरी कसको त? प्रभु परमेश्वर चाहिँ हाम्रै हिन्दू अथवा संस्कृत शब्द हो भनेर भन्न नसक्नु,
कमजोरी हाम्रो हैन, कमजोरी हाम्रो, कमजोरी हाम्रो, कमजोरी हाम्रो। हाम्रा कस्ता भए भन्दाखेरि हाम्रा चाहिँ कोठामा पलेटी कसेर बस्ने अनि हात चाहिँ यसो पार्ने अनि आशीर्वाद लिन, आशीर्वाद लिन हो, मेरो खुट्टा ढोक, म तिमीलाई आशीर्वाद दिन्छु, तिमीले मलाई चाहिँ केही पैसा चढाऊ।
गेरु वस्त्र लाउने,
त्योभन्दा पर हाम्राले केही पनि गरेनन्, अहिले पनि गरेका छैनन्। मान्छे भन्छ कि इसाईकरण भयो, इसाईकरण भयो, इसाईकरण। मैले लामो समय इसाईकरणको विरोध गरेँ, क्रिस्चियनहरूको मैले लामो समय विरोध गरेँ। जतिखेर कसैले क्रिस्चियन विरुद्ध बोलेको थिएन मैले बोल्न थालेँ। तर आज आएर मलाई के लाग्छ भने मैले त फाल्तु काम गरेँ क्या, त्यो वाहियात काम गरेँ।
क्रिस्चियन विरुद्ध बोलेर
मेरो जीवनको 4-5 वर्ष मैले खेर फालेँ। त्यो क्रिस्चियनलाई गाली गर्नुको सट्टा मैले यतापट्टि धर्मगुरु भनेर बसेकोलाई गाली गर्नु पर्थ्यो क्या। प्रत्येक गाउँमा पण्डितहरू छन्, पण्डित नभए गाउँ छैन। कर्मकाण्डी पण्डित हरेक गाउँमा छ नि, मन्दिर हरेक गाउँमा छन्। म जान्ने सुन्ने बुझ्ने मान्छे हुँ भन्ने अहङ्कार पालेका हरेक गाउँ टोलमा भेटिन्छन्। साधु सन्त सन्यासी लगभग लगभग जसो चाहिँ जिल्लाहरूमा छन्, नगरहरूमा छन्। उनीहरूको काम कर्तव्य के त? के गरे त उनीहरूले आजसम्म? एउटा कर्मकाण्डी पण्डितको घर छेउको मान्छे क्रिस्चियन बन्छ, जो कि त्यसको जजमान हो, त्यसको रेगुलर कस्टमर हो त्यो। प्रतिवर्ष त्यसले पे गरिरहेछ, कहिले बाउको श्राद्धको नाममा पे गरिरहेछ, अब नागपञ्चमी आउँछ पे गर्छ, जनै पूर्णिमामा पे गर्छ, दसैँ तिहारमा पे गर्छ, बिहे हुन्छ पे गर्छ, न्वारान हुन्छ पे गर्छ, बाउ मर्छ दिइराखेको छ उसलाई।
जनै पूर्णिमा आउँछ, न्वारन हुन्छ, पेय गर्छ।
र पनि उसले त्यो मान्छेलाई त खबरदार कन्भर्ट नहो है, तँलाई चाहिँ के कुराको अभाव भयो भन्, ज्ञानको अभाव भयो हामी दिन्छौँ, शिक्षाको अभाव भयो हामी दिन्छौँ, शास्त्र पढ्न पाएनस् हामी दिन्छौँ भने कहिले भन्यो? भनेन नि। अनि त्यही भएर मैले भने त्यो क्रिस्चियनलाई गाली गर्नुको साटो त्यो कर्मकाण्डी पण्डितलाई गाली गर्नु पर्थ्यो कि तिम्रो कस्टमर घट्दैछ, तिम्रो ग्राहक घट्दैछ, तिमीलाई तिम्रो रोजीरोटीको एउटा स्रोत माइनस हुँदैछ, त्यसको लागि भए पनि बोल, धर्मको लागि होइन आफ्नै पेट पाल्न भए पनि बोल भनेर चाहिँ त्यो बाहुनलाई गाली गरे भए, त्यो धर्मगुरुलाई गाली गरे भए, त्यो कर्मकाण्डी पण्डितलाई गाली गरेको भए सम्भवतः यो मिसनरीहरू यसरी चाहिँ गाउँ समाजमा पस्ने थिएनन् होला। एउटा कुरा। अर्को कुरा हामीले के गर्यौँ, हिन्दू धर्म जोगाउनलाई जातीय विभेद अनिवार्य छ भन्ने दिमागमा बोकेर हिँड्यौँ हामी।
आज पनि यो देशका कतिजना पण्डितजीहरू हुनुहुन्छ जसलाई धर्मको माया लाग्छ, धर्मका ठेकेदारहरू कतिजना छन् जसले खुलेर जातीय विभेदको चाहिँ विरोध गरिरहेछन्। वर्णाश्रम व्यवस्थालाई देखाएर जातीय विभेदलाई संरक्षण दिन पाइँदैन, त्यसको वकालत गर्न पाइँदैन क्या। तपाईँको शास्त्रले काहीँ पनि कामी दमाई परिवारको परिकल्पना गरेको छैन, तर तपाईँले त्यो बनाइदिनु भयो समाजमा। अनि के भन्न थाल्नुभयो भनेपछि जन्मजात जन्मजात जन्मजात। तपाईँलाई म यो देशमा त्यस्ता मान्छे देखाइदिन सक्छु जो जन्मजात ब्राह्मण थिए, तर उनीहरूलाई विश्वकर्मा बनाइयो। खै त यहाँ त तपाईँको जन्मजातले पनि काम नगर्दो रहेछ त। अनि
यो के भन्न खोज्नु भयो?
यहाँ धर्म जोगाउनलाई विभेद अनिवार्य ठाने क्या हाम्रा चाहिँ नि।
होइन, जन्मजात विश्वकर्मा भए तर ब्राह्मण थिए भनेर
होइन होइन, जन्मजात ब्राह्मण थिए। मैले त्यस्ता 4-5 जना त मैले भेटेको छु। 4 पुस्ता 5 पुस्ता, 4 पुस्ता 5 पुस्ता अगाडि विशुद्ध ब्राह्मण हो, कर्मकाण्डी ब्राह्मण हो, भागवत लाउने ब्राह्मण, 16 हो।
आज कसरी विश्वकर्मा भयो
त्यही मैले सोधिरहेको छु क्या, कसरी यो आज विश्वकर्मा बन्यो त? त्यही मैले सोधिरहेको छु। तपाईँ जन्मजात ब्राह्मण ब्राह्मणै हुन्छ पनि भन्ने, अनि चाहिँ नि त्यो जन्मजात ब्राह्मणलाई एउटा उसले चाहिँ सानो मिस्टेक गरेको कुरालाई आधार बनाएर अछुत पनि बनाइदिने, अनि फेरि आफ्नै डायलग के हान्दै हिँड्ने भने होइन जन्मजातै ब्राह्मण हुन्छ, जन्मजातै त जन्मजात ब्राह्मण हुन्थ्यो त जन्मजात ब्राह्मण जन्मेको मान्छेलाई किन अछुत बनाइदियो त?
भने ब्राह्मण जन्मले होइन कर्मले हो हुनुपर्ने
त्यो पनि देखिँदैन, होइन, त्यो पनि देखिँदैन। त्यो कर्मले ब्राह्मण पनि देखाइदिए हुन्छ नि। मैले त्यस कारण भन्दैछु क्या, यो समाज जुन नेपाली हिन्दू समाज छ अथवा समग्र हिन्दू समाज छ, यो समाज यति चाहिँ निकृष्ट, यति भ्रष्ट र यति पतित भइसक्यो, वैचारिक रूपले यति नकारात्मक भइसक्यो कि यसका आफ्नै यति धेरै समस्याहरू छन्, यसका आफ्नै यति धेरै सुधार्नुपर्ने पक्षहरू छन् कि मैले त्यो क्रिस्चियनलाई गाली गर्नुको सट्टा यसमाथि प्रहार गरेको भए बरु यतापट्टि नतिजा आउँथ्यो क्या।
भने तपाईँ निराश भइसक्नु भयो अब।
निराश होइन, मैले भन्ने जस्तो तपाईँले भन्नुभयो नि, यो हाम्रो परमेश्वर अथवा परमप्रभु भन्ने शब्द लगेर बाइबलमा राखेर उनीहरूले गाउँ गाउँ डुलेर घर घर डुलेर यो परमेश्वर भनेको परमप्रभु भनेको इसाईको शब्द भन्ने जुन मनोविज्ञान तयार पारे नि, पढ्नु
होइन, त्यति मात्रै हो र परमेश्वर र प्रभु भनेको येशू हो भन्ने बुझाइया छ नि त।
हो हो हो, त्यही भने मैले। हाम्रा वैदिक शब्दहरूलाई उनीहरूले बाइबलीकरण गरेर यो इसाईको शब्द हो भन्ने मनोविज्ञान समाजमा पारिदिँदाखेरि आज हाम्रा राम्रै राम्रा विद्वानहरू पनि परमेश्वर भन्ने बित्तिकै क्रिस्चियन दिमागमा नाच्न थाल्छ, परमप्रभु भनेपछि क्रिस्चियन दिमागमा नाच्न थाल्छ।
तेरै हो।
त्यस्तो माहौल हाम्रै राम्रै राम्रा मान्छेको लागि पनि त्यो वातावरण बनिसक्दाखेरि यी दिग्गजहरूले कहिले पनि यी शब्दहरूलाई चाहिँ आफ्नो दाबी गरेनन् क्या। यदि धर्म रक्षाको साह्रै चिन्ता हुन्थ्यो भने अदालतमा गएर क्लेम गर्नु पर्थ्यो, हाम्रो शब्द दुरुपयोग गर्न पाइँदैन, किनभने परमेश्वर शब्द वैदिकहरूले परमेश्वर शब्दको कुन अर्थ लगाएका छन् र बाइबलमा परमेश्वर भन्ने पात्रको कुन चरित्र छ? बाइबलमा परमेश्वर भन्ने पात्रको जुन चरित्र छ नि, वैदिकहरूको रावणको पनि त्यो चरित्र छैन, जबकि हामी रावणलाई त परमेश्वर मान्दैनौँ, होइन? त शब्दको चाहिँ नि सार्वजनिक बलात्कार भइराख्दाखेरि कोही पनि बोलेनन्, धर्मको माया कसैलाई पनि लागेन।
त्यति बेला
परमप्रभु शब्दको पनि त्यही हेर्नुहोस् है, त्यसरी नै त्यो परमप्रभु शब्द पनि बाइबलीकरण भएर बलात्कृत भइराख्दाखेरि हाम्रा विद्वानहरू कसैलाई पनि कसैको पनि खै निन्द्रा लागेन, कसैलाई पनि छटपटी भएन। अनि तपाईँको चाहिँ इस्कोनको गीता च्यात्न हामीलाई आँट आउँछ, इस्कोनसँग पङ्गा लिन हामीलाई जाँगर चल्छ। गर्नुपर्ने कर्तव्य हामी गरिरहेको छैनौँ, नगर्नुपर्ने काम गरेर हामीलाई सस्तो लोकप्रियता चाहिएको छ।
त्यसो भए नि तपाईँ इस्कोनको प्रवक्ता होइन, अघि भनिसक्नुभयो।
होइन, म अर्को पनि क्लियर गर्छु, म इस्कोनको आधिकारिक मेम्बर पनि होइन, मैले बार बार भनेको छु, म उनीहरूका सबै तर्कसँग सहमत मान्छे पनि होइन, उनीहरूका सबै तर्क खण्डन गर्नुपर्छ भनेर हिँडेको मान्छे पनि होइन। तर मलाई चाहिँ नि सबैभन्दा बढी चित्त नबुझेको पक्ष चाहिँ हामी क्रान्तिकारी कहाँनिर भइरहेछौँ भन्दा जुन चिजले हामीलाई घाटा लाग्छ हामी त्यहाँ क्रान्तिकारी भइरहेछौँ क्या। जुन चिजमा हामी क्रान्तिकारी हुनुपर्ने हाम्रो उपस्थिति कहीँ पनि छैन। मैले भने नि, प्रत्येक टोलमा पण्डितजीहरू छन्, कर्मकाण्डी पण्डितजी नभएको गाउँ छैन, मन्दिर नभएको गाउँ छैन, साधु सन्त सन्यासी नभएका हाम्रा नगरहरू छैनन्, जिल्लाहरू छैनन्। मै जान्ने बुझ्ने मै सुन्ने मलाई सबै थाहा छ भन्ने अहङ्कार पालेकाहरू नभएको चाहिँ बस्तीहरू छैनन्। कसरी त्यहाँ कन्भर्जन भयो त? कसरी भयो त कन्भर्जन भन्दाखेरि यो व्यक्तिगत अहङ्कार र सङ्कीर्ण मनोविज्ञानले ग्रसित मान्छेहरूको कारणले कन्भर्जन भयो हो नि त। यदि तपाईँ साँच्चीकै आफूलाई चाहिँ नि मेरो धर्म जोगिनुपर्छ भन्ने तपाईँलाई लाग्छ भने र तपाईँ साँच्चीकै आफूलाई धर्मको ठेकेदार ठान्नुहुन्छ भने अहिले पनि के बिग्रेको छ र भने गाउँ गाउँमा गएर त्यो क्रिस्चियन बनेको हिन्दूलाई फर्काएर ल्याउन हामी, त्यो काम गर्न हामीलाई कसैले रोकेको छ र?
तपाईँले भनेअनुसार तपाईँको कुरालाई सापट्टि लिने र तपाईँको विश्लेषणलाई मान्ने हो भने त प्रभु र परमेश्वर हाम्रो शब्द हो भन्ने कुरा त बरु इस्कोनले पो बचाइदिया रहेछ त।
यो अनि हाम्रो शब्द हो त्यो।
प्रभु र परमेश्वर गीतामा राख्यो उसले, तपाईँको भाषालाई सापट लिएर है मैले भनेको कुरो।
अनि होइन होइन, मैले भने नि हाम्रा आज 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 मैले भने कि त्यही भएर आज चाहिँ आफूलाई चाहिँ नि भयङ्करै सनातन धर्मको चाहिँ नि ठेकेदार जस्तो देखाउन खोज्ने मान्छेहरूलाई मेरो अहिले पनि अनुरोध हो क्या, तपाईँहरू शास्त्रका ज्ञाता मान्छे, तपाईँहरू शास्त्रको चाहिँ नि खुङ्खार चाहिँ नि मान्छे, तपाईँहरू देउतालाई अत्यधिक माया गर्ने मान्छेहरू, परमेश्वर र प्रभु शब्द बलात्कृत भएको छ बाइबलमा राखेर, त्यसलाई न्याय दिलाएर देखाउन, अदालतमा गएर चाहिँ मुद्दा लड न यो विषयमा।
हामीले आफूले संरक्षण गर्नु पर्थ्यो, सकेनौँ।
किन नलडेको, किन होइन?
मुद्दा लड्ने विषय हो यो।
मैले भने नि परमेश्वर शब्द
हाम्रो त्यो शब्द हाम्रो नै हो भन्ने त्यो तथ्य प्रमाणहरू
हाम्रो किन छैन? हाम्रा पुराणहरूमा त्यो शब्द छ।
होइन, उनीहरूले पनि त प्रयोग गरे हुनसक्छ नि त।
नेपाली भाषामा उल्था गरिएको बाइबलमा मात्रै त्यो शब्द छ। त्यो शब्द कहाँबाट आयो त? शब्दको स्रोत के हो त? शब्दको जननी भाषा कुन हो त भनेर हेऱ्यो भने शब्दको जननी भाषा त इजरायल होइन नि, परमेश्वर शब्दको जननी त संस्कृत भाषा हो। र मैले भने हाम्रा शास्त्रमा परमेश्वर शब्दलाई
अनि लडाइँ गर्नुपर्ने र कुटमार गर्नुपर्ने त यता पो रहेछ त। अनि
होइन, काटमारको कुरा चाहिँ नि यो हातपातका कुरा भनेका यी भनेका चाहिँ नि कमजोर मानसिकताका मान्छेले गर्छन्। तपाईँ यदि आफूलाई साँच्चीकै एउटा चाहिँ नि वैचारिक रूपले परिपक्व ठान्नुहुन्छ भने त तपाईँले विचारले प्रभावित गर्नुपर्छ। हेर्नुहोस्, मेरो आग्रह के हो भन्दाखेरि जसरी वैदिक साहित्यमा परमेश्वर शब्दको व्याख्या छ, जुन दृष्टिकोणबाट त्यो व्याख्या छ नि, बाइबलमा त्यो परमेश्वर शब्द लगेर जुन पात्रलाई परिचय दिएको छ, सम्बोधन गरिएको छ नि, मेल खाँदैन क्या, चरित्र मेल खाँदैन। हामी कहाँ त रावण पनि अनुशासित छ त्यसको तुलनामा।
तर मैले बुझ्न नसकेको कुरो कृष्णलाई ख्रिस्ट भनेर चाहिँ होइन, भागवत गीता जो उनीहरू इस्कोनले प्रतिपादन गरेको गीता छ त्यहाँ त ख्रिस्ट भनेर कृष्णलाई ख्रिस्ट भनिएको छ नि त।
छैन छैन, मसँग यथारूप गीता मेरो घरमा छ, कोठामा छ, होइन मेरो कोठामा छ, मैले पढेको छु।
त्यो ख्रिस्ट किन लेखियो भने क्या?
त्यो गीतालाई मात्रै बेस बनाएर कुरा गरौँ है, बाँकी उनीहरूले क्रिसमसमा क्रिसमस मान्छन् होला, त्यो मेरो टाउको दुखाइको कुरो होइन, त्यसमा मेरो चासो पनि होइन।
हस्,
उनीहरूले चाहिँ नि आफ्ना आर्टिकलहरूमा येशू ख्रिस्ट र कृष्णको बारेमा के लेख्छन् त्यो पनि मेरो चासो होइन। मेरो चासो के हो भन्दा गीतामाथि विवाद उठेको हुनाले गीतामाथि मेरो चासो। त्यो जुन शब्दलाई भजाएर यहाँ चाहिँ नि इस्कोनलाई गाली गर्ने प्रयासहरू भइरहेका छन् नि, त्यो खास के हो त भन्दाखेरि अध्याय 11 को 55 नम्बर श्लोक हो त्यो। त्यो श्लोकमा एउटा निर्वैर भन्ने शब्द छ। हेर्नुहोस्, श्लोकको प्रभुपादले जस्ताको त्यस्तै अर्थ गर्नुभएको छ। हेर्नुहोस्, श्लोकमा कुनै छेडखानी होइन, श्लोकभित्र येशू ख्रिस्ट शब्द होइन, यो बुझ्नुहोस् पहिला कुरा। दोस्रो कुरा, अर्थभित्र पनि येशू ख्रिस्ट शब्द राखेको छैन, त्यो पनि बुझ्नुहोस्। श्लोक पनि शुद्ध छ, जस्तो महाभारतको गीतामा श्लोक छ त्यस्तै यथारूप गीतामा श्लोक छ। जस्तो अन्य भाष्यकारहरूले श्लोक सङ्ख्या 55 को अर्थ गरेका छन् त्यस्तै अर्थ प्रभुपादले पनि गर्नुभएको छ। त्यो ख्रिस्ट भन्ने शब्द कहाँ प्रयोग भयो त भन्दा श्लोकभित्रको निर्वैर भन्ने शब्दको व्याख्या गर्दाखेरि हेर्नुहोस्, एउटा शब्दको व्याख्या गर्दाखेरि प्रभुपादले उदाहरण स्वरूप भनेर ख्रिस्टको नाम राख्दाखेरि टाउको दुखाउनु पर्ने किन? कृष्णको भक्तको उदाहरण दिँदाखेरि उनले ख्रिस्ट शब्द राखिदिए, त्यसमा आपत्ति जनाउनु पर्ने किन?
ख्रिस्ट कृष्णको भक्त भनेर भन्नुभएको छ।
उहाँले त्यसरी व्याख्या गर्नुभएको छ। त्यो भनेको के त भन्दा ख्रिस्टको परम तत्त्व को हो त, परमेश्वरको हो त भन्दा कृष्ण, त्यो शब्दमा लानु भएको छ भने त्यसमा आपत्ति जनाउनु पर्ने किन?
अनि यो उहाँले लानुभयो, यो उहाँले कसको लागि लानुभयो? हिन्दूहरूका लागि लानुभयो अथवा क्रिस्चियनहरूका इसाईहरूका लागि?
होइन होइन होइन, यो कुरा बुझौँ। मैले भने अमेरिकामा गएर उहाँले स्कोन स्थापना गर्नुभयो, मेरो अध्ययन अनुसार है, मेरो अनुसन्धान अनुसार उहाँले अमेरिकामा गएर स्कोन खडा गर्नुभयो। भनेपछि प्रभुपादले गीताको भाष्य गर्दाखेरि यथारूप गीता भनेर जुन गीताको भाष्य गर्नुभयो, त्यो भाष्य गर्दाखेरि उहाँले हिन्दू समाजलाई हेरेर होइन कि इसाई समाजलाई हेरेर भाष्य गरेको, यो कुरा बुझ्नुपर्छ। र त्यो निर्वैर शब्दको व्याख्यामा येशू ख्रिस्टलाई पनि उहाँले हामीलाई हेरेर राखे होइन कि त्यहाँको क्रिस्चियनहरूलाई हेरेर राखेको। किन भन्दाखेरि तत्कालीन क्रिस्चियन समाज, त्यो आजको कुरा होइन नि, झन्डै झन्डै मलाई लाग्छ 100 वर्ष जस्तो त हुन आँट्यो होला है। भारत त्यतिखेर स्वतन्त्र भएको थिएन क्यारे, मलाई मेरो अनुमान है। भनेपछि त्यो बेलाको इसाई समाज भनेको आजको जस्तो उदारवादी इसाई समाज होइन नि, त्यही इसाई समाज हो जुन इसाई समाजमा बाइबलको र येशूको विरोध गर्यो भनेर मान्छे झुन्ड्याइएका छन्, मारिएका छन्। त्यही इसाई समाज हो जुन इसाई समाजले बाइबल र येशूलाई स्वीकारेन भनेर लाखौँ करोडौँ मान्छे मारेको छ। त्यही समाज जुन समाजले आज नेपालमा विखण्डनको बिउ छरेको छ मिसनरीको नाममा, त्यस्ता चाहिँ चलखेल गर्न माहिर, त्यस्तो षड्यन्त्र गर्न माहिर, त्यस्तो चाहिँ नि अनुदार चरित्र भएका जिसस र बाइबल मान्दिन भन्यो भने मार्दिन पनि पछाडि नपर्ने समाजमा उनले गएर तिमीले परमतत्व मानेको येशू ख्रिस्ट त कृष्णको भक्त हो, येशू ख्रिस्टलाई मानेर काम छैन, मुक्ति चाहन्छौ भने कृष्णलाई मान, बाइबल पढेर तिमी मोक्ष पाउँदैनौ, बाइबल पढ्न मोक्ष चाहन्छौ भने बाइबल हो भने गीता पढ भनेर सिकाएको हो, त्यसमा हामी किन टाउको दुखाउने भने
तर यहाँ त के अर्थ लगाइयो भने भागवत गीतामा ख्रिस्टको नाम उल्लेख गरेर चाहिँ क्रिस्चियन अथवा इसाईहरूको प्रवर्धन हुने काम गरियो। घुमाई फिराई तरिकाले स्कोन भनेको, घुमाई फिराई तरिकाले स्कोन भनेको चाहिँ क्रिस्चियन, ख्रिस्ट, इसाईहरूको प्रवर्धन गर्नका लागि र मुकुन्द चाहिँ हिन्दूहरूको बोकेर बनाइएको एउटा संस्था हो भन्ने आरोप लाग्यो।
कसरी प्रवर्तन भयो? मैले ल ठिक छ, त्यसो भए होइन होइन त्यो छोड, त्यो फुल फर्म माने राख्दैन,
अब यसको फुल फर्म नै म यहाँलाई सुनाइदिउँ दर्शकलाई, International Society for Krishna Consciousness भनेर भनिएको छ।
consciousness होइन, अन्तर्राष्ट्रिय समाज भनेको छ नि, कृष्ण चेतनाको लागि अन्तर्राष्ट्रिय समाज भनेको छ होइन।
र यसको काम भनेको क्रिस्चियनको प्रवर्धन र क्रिस्चियनको प्रचार गर्ने, मुकुन्द चाहिँ हिन्दूको राख्ने भनेर भनियो क्या।
अब मैले होइन मैले नबुझेको कुरा छ क्या। एउटा कुरा मैले तपाईँलाई भने, श्लोकभित्रको एउटा शब्दको व्याख्या गर्दाखेरि, एउटा शब्दको व्याख्या गर्दा, श्लोकको व्याख्या गर्दा पनि होइन, फेरि शब्दको व्याख्या गर्दाखेरि आएको प्रसङ्ग हो यो। एउटा कुरा ख्याल राख्नु पर्यो,
महाभारतको गीतामा कतै ख्रिस्टको उल्लेख छ भनेपछि उहाँलाई यही महाभारतको गीता लगेर त्यो गर्नु के अप्ठ्यारो भयो?
काहीँ पनि छैन होइन त, होइन कुरो बुझ्नु न, तपाईँले कुरो बुझ्नु भएन भने क्या, श्लोक जस्ताको त्यस्तै छ, श्लोकमा यसो शब्द होइन, श्लोकको अर्थ पनि जस्ताको त्यस्तै छ, अर्थमा पनि यसो शब्द होइन। निर्वैर भन्ने शब्द छ क्या श्लोकमा, निर्वैर भन्ने एउटा शब्द छ।
त्यसको अर्थ के हो?
निर्वैरको चाहिँ अर्थ के हो त भन्दा जसको कुनै शत्रु हुँदैन, जसले कसैप्रति वैरभाव राख्दैन। मानव मैले उमेशजीको व्याख्या गर्दाखेरि मैले निर्वैर भन्ने शब्द राखेँ, व्याख्या गरेँ, उमेशजीको कोही शत्रु छैन, उमेशजीले कसैलाई शत्रु ठान्नु भएको छैन, उमेशजीले सबैप्रति समान व्यवहार गर्नुभएको छ, उमेशजीलाई जसले जतिसुकै यातना दिए पनि, जसले जतिसुकै अप्ठ्यारोमा पारे पनि उहाँले कसैको कुभलो चिताउनुहुन्न, उहाँलाई अप्ठ्यारो पार्नेको पनि राम्रै होस् भनेर उहाँले चाहिँ चाहनुहुन्छ भनेर मैले निर्वैर शब्दको व्याख्या गरेँ, उदाहरण तपाईँलाई दिएँ भने त्यसले चाहिँ नि के अरे गीताको मूल श्लोकलाई नै हस्तक्षेप गरेको कसरी ठहर भयो भने क्या मैले नबुझेको कुरो।
यही विवाद नै यहीँनिर रहेछ क्या सर,
मैले तपाईँलाई 55 नम्बर हो त्यही भन्दैछु, मैले तपाईँलाई 55 नम्बर श्लोक बुझाउँदाखेरि निर्वैर शब्दलाई मैले तपाईँमा जोडेर व्याख्या गरेँ भने त्यसले चाहिँ गीतामाथि आक्रमण भएको कसरी भयो? उदाहरणको लागि तपाईँले समाजमा हेर्नुहोस् न, त्यस्तो चरित्रका मान्छे नभएका हुन् र पश्चिमा समाजमा त्यस्तो चरित्र कसको थियो त भन्दाखेरि बाइबलै अनुसार हेऱ्यो भने पनि त्यस्तो चरित्र जिजसको थियो। त उनले के गरे त भन्दा त्यो क्रिस्चियनहरूलाई देखाउनुको लागि यो निर्वैर शब्दको मैले व्याख्या गर्नु पर्यो भने सबैभन्दा उत्तम उदाहरण को हो त भन्दा तिम्रै बाइबल टेकेर पनि जिजस क्रिस्ट उत्तम उदाहरण हो भन्ने सन्दर्भलाई उनले राखे।
किनभने ऊ कृष्णको भक्त भनेर भन्नुभयो तपाईँले होइन?
होइन, उनले निर्वैर शब्दको व्याख्या गर्दा फेरि यो व्याख्या गर्ने कार्य भनेको व्याख्याकारको आफ्नो चेतनामा भर पर्छ क्या। यदि श्लोकमा शब्द घुसेडेको भए विरोध गर्न पाइन्थ्यो, च्यात्नै पनि पाइन्थ्यो। श्लोकमा शब्द राखेको भए, अर्थमा शब्द राखेको भए पनि च्यात्नै पर्थ्यो। व्याख्यामा त व्याख्या त व्याख्याकारमा भर पर्ने कुरा हो नि।
भने त्यो उदाहरण हो त्यो।
हो त्यही भने मैले व्याख्याको र पुरै पुरै श्लोक पनि महाभारतको, अर्थ पनि महाभारतको, हेर्नुहोस् है, व्याख्या पनि महाभारतको।
अब श्लोक चाहिँ ठ्याक्कै महाभारतकै छ होइन?
मैले भने तपाईँ मेरो कुरा बुझ्ने प्रयास गर्नुहोस् क्या, निर्वैर भन्ने एउटा शब्द छ, एउटा श्लोकमा त 10वटा शब्द होला नि, त 10वटा शब्दको फरक फरक व्याख्या गर्दाखेरि 10वटा शब्दमध्ये एउटा शब्द के पर्यो त निर्वैर भन्ने पर्यो।
बुझे।
उहाँले त्यसको पनि विस्तृत व्याख्या गर्न खोज्नुभयो। उहाँले विस्तृत व्याख्या गर्दाखेरि अब त्यो त पश्चिमा समाजलाई हेरेर गरेर काम हुनाले निर्वैरको व्याख्या गर्दाखेरि येशू ख्रिस्टलाई एउटा उदाहरण बनाइयो। कसरी उदाहरण बनाइयो त भन्दा कृष्णको भक्त भनेर उदाहरण बनाइयो। हेर्नुहोस् है, कसका अगाडि बसेर गरिएको छ त्यो पनि हेरौँ फेरि।
इसाईहरूको
जसले क्रिस्चियन जिजसलाई परम तत्त्व मान्छन् तिनीहरूका अगाडि बसेर निर्वैर शब्दको व्याख्या गरिएको छ। येशू ख्रिस्टलाई त्यहाँनिर कृष्णको भक्त बनाइएको छ। परम तत्त्व परमेश्वर प्रभु बनाइएको होइन क्या, प्रभुको भक्त बनाइयो, परमेश्वरको भक्त बनाइयो। परमेश्वरको त भन्दा कृष्ण।
त्यसमा विवाद गर्नुपर्ने कुरा के भने एउटा साहित्यकारले साहित्य लेख्दाखेरि आफ्नो ढङ्गले आफ्नो कहीँनिर कलात्मक प्रयोग गर्छ भने त्यसमा कसैले टाउको दुखाउनु पर्ने किन? र जसले विरोध गर्छन्, जसले विरोध गरे मानौँ, तपाईँ हामी जस्ता मान्छेले चाहिँ के गर्यौँ भने क्या मैले जो यसलाई हामी खेदो खनेर चाहिँ धर्म रक्षा भयो भन्ने ठानिरहेको छौँ, हामीले के गर्यौँ त समाजमा? उदाहरणको लागि यही समाज पक्न म भन्छु नि, मलाई धेरै कुरा भन्नु छ, तपाईँले आज बोलाउनु भएको छ।
अब यहाँनिर अलिकति रोकेँ,
पशुपतिनाथमा गीता इस्कोनले प्रचार गर्न पाउँदैन भन्ने कुरा गरे, हेर्नुहोस् है, त्यही पशुपतिनाथभित्र लगेर बाइबल बाँडिँदाखेरि यी मान्छेहरू कहाँ थिए? प्रश्न गर्नुपर्छ। न सामाजिक सञ्जालमा विरोध देखियो, न विकास कोषमा गएर पत्र दिए, हामीले गएर विकास कोषमा चाहिँ उजुरी दिएको, खबरदार यस्तो क्रियाकलाप गराउन पाइँदैन भनेर। त्यही पशुपतिनाथको श्लेष्मान्तक जङ्गलमा इसाईहरूले लास गाड्दाखेरि यी साथीहरू कोही पनि थिएनन्। हामी ज्ञापन पत्र लिएर गएको, त्यहाँभित्र नयाँ लास गाड्न नदिनुहोस् भनेर। अहिले पनि तपाईँ हामी शिवजीका भक्त, नेपाल चाहिँ शैव भूमि भन्दा त बडा मिठो लाग्छ नि। पशुपतिनाथको हालत हेर्नुहोस् त, गर्नुपर्ने कामहरू कति छन् त्यहाँ। त्यो पशुपतिनाथ त्यति फोहोर छ, आफूलाई शिव भक्त भन्नेहरू त्यो पशुपतिनाथ सफा गरौँ भनेर विकास कोषमा कहिले धरना दिन जाँदैन, उजुरी लिएर जाँदैनन्, कहिले दबाब दिन जाँदैनन् कहिले। त्यो पशुपतिनाथलाई अहिले तपाईँको व्यापारिक केन्द्र बनाइएको छ। यो पशुपतिनाथ चाहिँ आध्यात्मिक क्षेत्र हो, आध्यात्मिक ऊर्जालाई चाहिँ एक्टिभ गर्ने क्षेत्र हो, यसलाई व्यापारिक प्रयोजनको दृष्टिकोणले नहेर है भनेर चाहिँ विकास कोषलाई सचेत गर्न कोही जाँदैन, संस्कृति मन्त्रीलाई चुनौती दिन कोही जाँदैन, किनभने त्यहाँ रिस्क छ क्या। त्यो काम गर्न जाँदा रिस्क छ। यहाँ हामी बहादुर पनि कसको अगाडि बन्छौँ भन्दा जो कमजोर देखिन्छ त्यसको अगाडि हामी बहादुर बन्छौँ, जो हामीभन्दा बलियो छ नि त्यसको अगाडि त लम्पसारवादी नीति हो हाम्रो त। भने यस्ता शिवभक्त छन् नेपालमा। यदि साँच्चीकै शिवजीको माया लागेको हो, पशुपतिनाथको माया लागेको हो भने सफा गर्न जाउँ न, आह्वान गरौँ न, हामी शिवभक्तहरू सबै मिलेर जाउँ न। कृष्णको गीता बाँड्न पाइँदैन, शिवको गीता बाँडौँ न हामी पशुपति क्षेत्रमा। कसले रोकेको छ हामीलाई शिव गीता बाँड्न? अहिले त साउनको महिना हो, हामी शिवभक्तहरू जाउँ न सबैजना मिलेर शिवगीता लिएर बाँडौँ, शिवको ज्ञान प्रवचन दिउँ। शिवजीले दिन खोजेको सन्देश के हो, शिवजी भनेको को हो, शिवको मार्ग भनेको के हो, शैव कसलाई भनिन्छ, हामी त्यो व्याख्या गरौँ न, समाजलाई बुझाउँ न। कोही माइकालाल गएको देख्नु भएको छ? कसैले यो काम गरेर देख्नु भएको छ? त्यत्रो फोहोर हुन्छ। भक्त पनि कस्ता छन्, आए प्लास्टिक त्यहीँ फालिदिए शिवजीकै आँगनमा, आए त्यहीँ तपाईँको पानी खाए बोतल त्यहीँ फालिदिए शिवजीको आँगनमा। अनि यी चिजहरूले हामीलाई दुखाउँदैन। यी चिजहरूले यहाँ चाहिँ शिवजीको चाहिँ महिमामाथि प्रश्न चिन्ह खडा भयो भन्ने हामीलाई महसुस हुँदैन। त्यहाँ गजुरहरू उल्टो परेका छन्, बाङ्गो परेका छन् गजुरहरू, भवनहरू भत्किन आँटेका छन्, अनि मूर्ति हराइराखेको छ, मूर्ति छैन होइन।
ब्रह्माकै मूर्ति हराएको छ भित्र, ब्रह्माको मूर्ति लेखाएको छ, त्यहाँ मूर्ति नै छैन। म आफै गएर हेरिरहेको छु त्यो मन्दिरभित्रका त्यो साना साना मूर्तिहरूमा रासायनिक मिसाको दुध चढाउँदाखेरि त्यो मन्दिरका मूर्तिहरू खिया लागेर सबै गइरहेछ, त्यो बर्बाद छ।
अनि हो, अनि अनि खिया लागिरहेछ, खिया लागिरहेछ। तपाईँको चाहिँ बागमतीको त्यो हालत छ। अनि
पारिपट्टि हेर्नुहोस् त, त्यो कुनै मन्दिर चाहिँ सही छैन, सबै भत्किसक्यो।
डेटिङ, त्यो डाँडा डेटिङ गर्ने डाँडा हो। म कलेज पढ्दाखेरि 4-5 जना साथीहरू थिए हामीहरू। हामीले त्यो बेलामा जानेर गरे होइन, त्यो चाहिँ नि अर्काकी छोरीलाई राति अँध्यारोमा जङ्गलमा लिएर आउने फटाहरू भोलि यसको बलात्कार गऱ्यो भने को जिम्मेवार हुन्छ भनेर हामीले चाहिँ 8-10 वटा जोडीहरूलाई त्यो बेलामा लखेटेको थियो।
अहिले त हिसाबै छैन।
अहिले त हिसाबै छैन। त शिव भक्तहरूले किन चाहिँ नि पशुपतिनाथको जङ्गललाई डेटिङ स्पट बन्न दिएका? त्यो रोक्ने कर्तव्य कसको हो? शिवको भूमि, शिवको देश, शैव भूमि भनेर फुर्ती लाएर हुन्छ, त्यो पनि सामाजिक सञ्जालमा ओर्लेर हुन्छ, फेसबुकमा ओर्लेर हुन्छ। शिवलाई माया गर्नेले त शिवको धामलाई शिवको धाम बनाउन चाहिँ भूमिका खेलाउँ न हामी। मैले भने नि आह्वान गरौँ न शिवभक्तहरूले, पशुपतिमा केही पनि बाँड्न पाइँदैन, शिवसँग सम्बन्धित धार्मिक पुस्तक मात्रै बाँड्न पाइन्छ भनेर अभियान चलाउँ, बाँडौँ हामी आफै, अनुदान मागौँ, डोनेसन मागौँ, किताब छापौँ, वितरण गरौँ, शिव के हो भन्ने कुरा बुझाउँ न नेपालीहरूलाई। केही पनि नगरिदिने, फोहोर छ नटिप्दिने, भइरहेका बेथिति विरुद्ध बोल्न नचाहने, सपार्ने कार्यमा आँखै नलाग्ने, विकास कोषलाई दबाब दिएर यदि पशुपतिनाथमा राम्रो काम हुन्छ भने विकास कोषलाई दबाब दिउँ न त भन्यो भने त्यो प्रचारै हुँदैन। त्यो दबाब दिएर हामी त कसैले हेर्दै हेर्दैन, किन दबाब दिन जानु? अनि लोकप्रिय, सस्तो लोकप्रियता हामीलाई चाहिएको छ शिवजीको नाममा। अर्को कुरा तपाईँलाई म भन्छु, अब यो गोरखनाथवालाहरूले चित्त नदुखाउन्, योगी नरहरिनाथलाई गुरु मान्नेहरूले चित्त नदुखाउन्।
योगी नरनाथलाई हामी राष्ट्रगुरु मान्छौँ। हेर्नुहोस्, योगी नरनाथले देशभरि कोटिहोम लाउनुभयो। देशभरि कोटिहोम लाउँदाखेरि उहाँले मलाई लाग्छ केही नभए पनि हजारौँ हजार बिघा जमिन कोटिहोममा त्यो बेला दान पाउनुभयो। म बस्ने कञ्चनपुर क्षेत्र नम्बर 1 पुनर्वास नगरपालिका पर्छ। पुनर्वास नगरपालिकामा योगीजीले कोटिहोम लगाएको ठाउँमा 20 बिघा जमिन कोटिहोमलाई दान आएको रहेछ। अब आज काठमाडौँमा बसेको चाहिँ योगीजीको जुन संस्था थियो, जुन संस्था उहाँले दर्ता गर्नुभएको थियो, त्यो संस्थालाई त्यो सम्पत्तिको जानकारी छ कि छैन त? त्यो सम्पत्ति यहाँ उनीहरूले हिसाब राखेका छन् कि छैन? त्यो दुरुपयोग भएको छ कि सदुपयोग भएको छ कि त्यसलाई धर्मको लागि कसरी प्रयोग गर्न सकिन्छ भनेर यहाँ हिसाब भएको छ कि छैन? काठमाडौँभित्र मात्रै गोरखनाथको सम्पत्ति थुप्रो छ, त्यो कहाँ खर्च भइरहेछ, कसले चलाएको छ, के भएको छ, बिग्रेको छ कि सप्रेको छ कि वास्तै छैन। हामी योगीजीलाई राष्ट्रगुरु त बनायौँ, बोलीको राष्ट्रगुरु बनायौँ कि औजार हतियार बनायौँ कि जहाँनिर कुनै अस्त्रले काम गर्दैन नि। जब तपाईँ खोक्रो राष्ट्रवादी देखिन थाल्नुहुन्छ नि, तपाईँ योगीजीको नाम अगाडि सारिदिएर चाहिँ आफूलाई चाहिँ राष्ट्रवादी देखाउन थाल्नुहुन्छ। तर योगीजीले कोटिहोम लगाएर देशभरि गोरखनाथको लागि अथवा भनौँ यही तपाईँको चाहिँ नि कोटिहोम मार्फत उहाँले चाहिँ नि धार्मिक सांस्कृतिक क्रियाकलापका लागि जति सम्पत्ति जोडिदिनु भएको छ, यदि त्यो सम्पत्तिलाई सही ढङ्गले सदुपयोग गरिने हो भने जिल्ला जिल्लामा योगीजीको नाममा चाहिँ आश्रमहरू खुल्ने आधार छ। त्यो कसैसँग भिख माग्नै पर्दैन, हामीले कसैसँग दान माग्नै पर्दैन, कसैलाई सहयोग गर भन्नै पर्दैन। योगीजीले त्यत्रो चाहिँ छोडेर जानुभएको छ, सम्पत्ति जोड्दै छोड्नु भएको छ। फेरि भएको चिज होइन कि उहाँले आफ्नो क्षमताले जोडेर छोडेर जानुभएको चिज हो, त्यो पनि लथालिङ्ग छ क्या, कहाँ छ, कति छ, कसले हेरिरहेछ, कसले चलाइरहेछ, त्यो चाहिँ योगीजीको संस्थामा आइरहेको छ कि छैन, योगीजीको लागि खर्च भएको छ कि छैन, त्यो सम्पत्तिबाट आएको आम्दानीले योगीजीको प्रचार भएको छ कि छैन, योगीजीको योगदान कदर भएको छ कि छैन, कसैलाई मतलब छैन। अनि योगीजी कतिखेर याद आउनुहुन्छ भन्दाखेरि जब खोक्रो राष्ट्रवाद हार्न थाल्छ अनि अन्तिम अस्त्र योगीजी, किनभने उहाँको नाम लिएपछि यहाँ कोही चुइँक्क बोल्दैन, उहाँको नामको विरोध गर्ने कसैलाई आँट छैन नि त। यो किन श्रद्धा भएर विरोध नहुने नि हो।
माने रक्षा कवच बनाइएको छ होइन त?
योगीजीप्रतिको श्रद्धाको कारणले गर्दा उहाँको विरोधमा कोही बोल्दैन। अनि यहाँ खोक्रो राष्ट्रवादीहरूले उहाँलाई कस्तो हतियार बनाए त भन्दाखेरि अन्तिम अस्त्रको रूपमा, रक्षा कवचको रूपमा अगाडि सारिदिएपछि अब कोही बोल्न सक्दैन भन्ने थाहा छ, अनि अन्तिम अस्त्रको रूपमा उहाँलाई प्रयोग गर्ने। तर उहाँका कृतिहरूको हालत के भएको छ, उहाँका कृतिहरूको किन प्रचार हुन सकेन, उहाँका कृतिहरू किन नेपालीको हातमा पुर्याउन सकिएन?
प्रचार मात्रै होइन, सबै किरा धमिराले खाएर त अस्तव्यस्त छ नि, संरक्षणविहीन छ।
अनि भने हो त्यो भने मैले, अनि चाहिने काम हामी नगर्ने, जुन काम गरेर वास्तवमा समाजमा चाहिँ नि समाजको हित हुने हो, समाजमा चाहिँ सकारात्मक ऊर्जा फैलिने हो, त्यो काम हामी गर्न नचाहने, अनि उरन्ठ्यौला काम गर्ने, उरन्ठ्यौला अभिव्यक्ति दिने, उरन्ठ्यौलो चरित्र देखाउने, अनि म शिवभक्त हुँ, म चाहिँ शिवको देशमा जन्मेको मान्छे हुँ, यो शिवको देश हो, यो शैव भूमि हो। शैव भूमि त हो नि, तपाईँले भने पनि हो नभने पनि हो। त्यो शिवजीलाई तपाईँले परिचय दिइराख्नु पर्ने होइन नि त। शिवजी तपाईँको परिचय, तपाईँले परिचय दिनुपर्ने त्यति दरिद्र पात्र होइन। तर शिवको नाम लिइराख्दाखेरि शिवको नाम विस्तार गर्नलाई हामीले के गर्यौँ भन्दाखेरि यहाँ कसैले माखाको टाउको बराबर काम गरेको छैन।
तर नि सर, जस्तो वैदिक सनातन धर्मको संरक्षणमा यहाँ लाग्नु भएको छ, हाम्रो पनि विश्वास छ देश वैदिक सनातन हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ, हिन्दू धर्म हुनुपर्छ होइन।
अनि यो चरित्रले त हिन्दू राष्ट्र कहिले हुँदैन। हेर्नु,
मैले यहाँ गर्न खोजेको प्रश्न, शैवहरू वैष्णवको नाम सुन्नै नचाहने, विष्णुको नामै सुन्न नचाहने, वैष्णवहरू शिवको नाम सुन्नै नचाहने, अनि वैष्णव र शैव दुवै हिन्दू सम्प्रदाय, दुवै वैदिक सनातन धर्म, अनि एक आपसमा लड्दाखेरि फाइदा कसलाई हुन्छ?
झुटो कुरा
यो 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 आगो कसले यो आगो कसले झोसिरहेछ यहाँ?
होइन। होइन, मैले भने सुन्नुहोस्, यहाँ शैव र वैष्णवको लडाइँ होइन। खास नेपालको तपाईँले इतिहास हेर्नुहुन्छ भने यो शिव र विष्णु दुइटैको भूमि हो। शिव, शक्ति र विष्णु तिनटैको भूमि हो यो। यो देशमा चतरा धाम छ विष्णुजीको नाममा छ। हामी के भन्छौँ, बराह अवतार भएको भन्छौँ कोशी किनारमा, त्यो वैष्णवहरूको ठुलो धाम हो। पशुपतिनाथ शिवजीको केन्द्र भयो, मुक्तिनाथ विष्णुजीको केन्द्र भयो, बुढा नीलकण्ठ।
बुढा नीलकण्ठ विष्णुकै भयो।
अब देवघाट धाम जानुभयो भने देवघाट धाम हरिहर दुइटैको क्षेत्र हो। हेर्नुहोस् त, नेपाल त त्यस्तो ठाउँ हो जहाँ तपाईँको हरि र हरलाई छुट्याउन गाह्रो पर्यो।
कुन हरि हो र कुन हर हो भन्ने कुरो छुट्याउन सकेन मान्छेहरूले। अनि हरिहर क्षेत्र बन्यो यो। काली गण्डकी र त्रिशुली मिक्स भएर नारायणी बनेको ठाउँ हो यो। अनि यहाँ कहाँ झगडा हो र भने यो त अल्पबुद्धिहरू भए क्या, यहाँ त बोक्रेहरू भए।
अहिले त देखियो नि सामाजिक सञ्जालदेखि पशुपति परिसरसम्म हेर्नुहोस् त, अनि यसलाई फाइदा कसलाई भइरहेछ?
हो, यो त अल्पबुद्धिहरू भने मैले भने नि, यो त कस्ता भन्दाखेरि के अरे बन्चरोले काठमा हान्यो भने काठ काटिन्छ भन्ने थाहा नभएर काठ काट्ने नाममा बन्चरो आफ्नै खुट्टामा हानिरहेछन्। मूर्खहरू छन् यहाँ त। अनि मूर्खहरू कसैले म शैव हुँ, कसैले म वैष्णव हुँ, कसैले म राष्ट्रवादी हुँ।
नेपाली र हिन्दू को हो त फेरि यहाँ? नेपाली को हो, हिन्दू को हो?
होइन, तपाईँ नेपाली र हिन्दू भन्ने हुँदै हुँदैन क्या। तपाईँको राष्ट्रियता नै हिन्दू धर्म हो, तपाईँको राष्ट्रियता नै नेपाली, यो पर्यायवाची शब्द जस्तै
अनि हामी त वैष्णव र शैवमा छुट्टियौँ नि त, कति अब इसाई छन्, कति बुद्धिस्ट छन् होइन?
होइन। यो त अल्पज्ञानीहरूको कुरा भने होइन नि, यो त अल्पज्ञानीको कुरा हो क्या, अल्पज्ञानीको कुरा हो यो।
त्यसो भए मलाई भनिदिनुहोस् त सर,
अब यहाँ कस्तो छ हेर्नुहोस्, यहाँ तपाईँ कस्तो छ भने एउटा राष्ट्रवादी चरित्र, यो राष्ट्रवादी चरित्र त होइन, यो राष्ट्रवादको नाममा सङ्कीर्णतावादी चरित्र हो। हेर्नुहोस् है, राष्ट्रवादी भनेपछि फराकिलो मुटु हुनुपर्छ, कमसेकम नेपालको सिमाना बराबरको विचार हुनुपर्छ। भन्न खोजेको नि त त्यो विविधतालाई समेट्न सक्नुपर्छ क्या। हामी कहाँ कस्ता छन् भन्दाखेरि उसको भनाइ अनुसारको तपाईँको बोली भयो भने तपाईँलाई उसले चाहिँ सधैँ ताली पिट्ने भयो, उसको भनाइ अनुसारको भन्दा विपरीत तपाईँको बोली हुने बित्तिकै तपाईँलाई आरएसएसको एजेन्ट बनाउने हो कि, तपाईँलाई रको एजेन्ट बनाउने हो कि, तपाईँलाई चाहिँ पश्चिमाको गोटी भन्ने हो कि, तपाईँलाई इसाई मिसनरीको दलाल भन्नुपर्ने छ कि, त्यो ट्यागहरू पनि रेडी छन् क्या, यहाँ रेडिमेड ट्यागहरू छन्। हेर्नुहोस्, जुन दिन उसको बोलीभन्दा तपाईँ दायाँ बायाँ भइदिनु भयो, तपाईँलाई उसले यसो अनुहार हेर्छ, उमेशजीलाई कसको एजेन्ट बनाउँदा ठिक होला जस्तो लाग्छ, बनाइदिइहाल्छ। र ताली पिट्नेहरू पनि छन् फेरि। हेर्नुहोस्, यो यस्तो चाहिँ नि चेतना स्तर भएका मान्छेले बिग्रेको देश हो क्या। यस्तो चेतना स्तर भएकाहरूले गर्दाखेरि यहाँ तपाईँको चाहिँ नि आपसमै लडाइँ हुने हो कि भन्ने जस्तो देखेको मात्रै हो।
अब सरसर्ती हेर्दा नि सर, जस्तो इस्कोनकै कुरा अझै म क्लियर हुन मन लाग्यो, राजीव दीक्षितको पनि यहाँले सुन्नुभएको छ। इस्कोन भनेको चाहिँ विश्वका जहाँ जति ठाउँमा इस्कोनका धाम छन् अथवा उनीहरू पनि मन्दिरै भन्छन्, जहाँ जहाँ मन्दिर छन् त्यहाँ भेटी सङ्कलन त हुन्छ। त्यो भेटी सङ्कलन चाहिँ एकद्वार नीतिबाट अमेरिकामै केन्द्रीकृत हुने र यो अमेरिकाले विश्वभरका हिन्दूहरूका नाममा उठेको पैसा इस्कोन मार्फत सङ्कलन गरेर त्यहीले चाहिँ विश्वभरि चाहिँ धर्मको लडाइँ लडाइरहेछ। त्यो पैसा चाहिँ अमेरिकाको हातमा जान्छ। इस्कोनको त्यस्तो संरचना बनाएको छ, त्यस्तो मेकानिजम बनाएको छ, जुन धाममा जुन मन्दिरमा तपाईँको सङ्कलन भएको भेटी हुन्छ त्यो सिधै अमेरिकामा गएर केन्द्रीकृत हुन्छ र अमेरिकाले चलाउँछ। यो अमेरिकाले चलाएको संयन्त्र हो भनेर भनिरहेछन्। के हो यो, सत्य हो?
होइन, यो अमेरिकाले चलाएको।
त्यो राजीव दीक्षितकै बोलीमा यो छ है।
अब राजीव दीक्षितलाई कसले सूचना दियो मलाई थाहा छैन। अनि अमेरिकाले चलाएको संयन्त्र हो, यो पैसा लगेर चाहिँ नि विश्वभरि वार गराउँछ, इसाई मिसनको लागि चाहिँ नि खर्च गर्छ भन्नेहरूलाई कि अमेरिकाको गभर्मेन्टले सूचना दिए हुनु पर्यो कि उनीहरू आफै यो अभियानमा संलग्न भएका हुनु पर्यो, अन्यथा त यो यस्तो गोप्य कुरा त थाहा हुँदैन कसैलाई पनि, होइन। र इस्कोनले इसाई मिसनलाई सहयोग पुर्याइरहेछ भन्नेहरूलाई चाहिँ मेरो जिज्ञासा हो कि आज तपाईँको पश्चिमा देशहरूमा हरे राम हरे कृष्णको नारा चाहिँ कसकै कारणले लाग्यो त? अफ्रिकनहरूले यज्ञ गरिरहेछ, कसले गर्दा गरिरहेछ? त्यही युरोपमा यज्ञ गर्छ, रसियामा यज्ञ गर्छन्, कसले गराइरहेछ यज्ञ? क्रिस्चियनले यज्ञ गर्छ? क्रिस्चियनको शास्त्रको यज्ञसँग कुनै साइनो छैन। गोरक्षा अभियान चलाइरहेछ त्यहाँ तपाईँको चाहिँ पश्चिमाहरूले, भेगन अभियान चलिरहेछ, मांसाहार त छोडे छोडे दुध पनि छोडिदिन आँटे, त्यो कसले गराइरहेको त्यो अभियानहरू? जबकि क्रिस्चियनिटीमा हेर्ने हो भने त गाईको मासु खान्छ उनीहरूले। यहोवाले त गाईको बलि देऊ मलाई भनेर बकाइदा गाईको बलिमा आएको उदाहरणै तपाईँको चाहिँ पुरानो करारमा छ। कमजोरी हरेकसँग हुन्छन्। एउटा मान्छे जन्मेपछि 100% किन 32 लक्षणले युक्त कोही पनि हुँदैन, एउटा दुईटा खोट हुन्छन् नै। त्यो त अन्तर्राष्ट्रिय सङ्गठन हो। त्यो अन्तर्राष्ट्रिय सङ्गठनको एउटा कमजोरीलाई समातेर त्यसमाथि प्रहार गरेर यसलाई म चाहिँ बर्बाद गरिदिन्छु भनेर हिँड्नुभन्दा पश्चिमी समाजमा उनीहरूले गरेका कार्यहरूको प्रशंसा गरौँ न हामी। मैले भने प्रभुपादको गीताभित्र येशू ख्रिस्टको नाम निर्वैर शब्दको व्याख्यामा आएको चिज हो कि श्लोकको व्याख्यामा आएको होइन।
तर यहीँनिर रोकेँ मैले।
अनि सुन्नुहोस्, पख्नु पख्नु पख्नु, अनि टुङ्ग्याउँछु म, हेर्नुहोस्। त्यसलाई त उनले रणनीतिक रूपले प्रयोग गरेका हुन् नि त। तिम्रो परमेश्वर परमेश्वर होइन, तिम्रो परमेश्वर त कृष्णको भक्त हो भन्नको लागि प्रयोग गरेको शब्दलाई तपाईँले टाउको दुखाउनु भनेको त्यो त कस्तो भन्दा इसाईको माया लाए जस्तो देखेन।
तपाईँले यो भन्नुहुन्छ, उनीहरू के भन्छन् भने अब यो पनि सुन्नुहोस् है। भागवत गीतामा चाहिँ ख्रिस्टको नाम उल्लेख गरेर एकैछिन
गीतामा होइन भने, गीतामा होइन, यो गलत प्रचार भयो।
एकैछिन त्यहाँ छ नि त भित्र पेजै उनीहरू उल्लेख गरेर काटेर हालिरहेछन्। ख्रिस्टको नाम त्यहाँ उल्लेख गरेर तपाईँले भनेअनुसार उदाहरणको लागि मात्र व्याख्याको रूपमा चाहिँ हालिएको हो, त्यो श्लोकमा होइन भनेर यहाँले भन्नुभएको छ। ख्रिस्टको नाम हालेर, प्रभुको नाम हालेर, परमेश्वरको नाम हालेर नेपालीहरूका घर दैलोमा चाहिँ त्यो भागवत पुऱ्याएर सोझा सिधा नेपाली हिन्दूहरूको मनमा ख्रिस्ट र परमेश्वर प्रभुलाई जबरजस्ती छिराउने काम गरिरहेछन्। तपाईँले भनिरहनु भएको छ येशूलाई चाहिँ, जिससलाई चाहिँ कृष्णको भक्त बनाउन सफल भए प्रभुपाद भनेर यहाँले व्याख्या गर्नुहुन्छ। जसले यो कुरा चाहिँ इस्कोनको विरोध गरिराखेका छन् र यो चाहिँ हिन्दू धर्म सक्नका लागि इसाईको मुकुन्डो बनेको, हिन्दूको मुकुन्डोमा इसाईको संरक्षण गरेको भनेर आरोप लगाइरहेछन्, उनीहरूले चाहिँ हिन्दूहरूको घर दैलोमा चाहिँ भागवत गीता बाँड्ने नाममा प्रभु र ख्रिस्ट भित्राइरहेका छन् भनिरहेको छ। अब कसको कुरा विश्वास गर्नु के सर?
होइन
जुन हेऱ्यो जुन सुन्यो त्यही हो भन्ने लाग्छ यहाँ।
होइन, त्यही सहीको कुरै होइन नि। त्यो गीता एज it is भनेर पहिला अङ्ग्रेजीमा आएको किताब हो त्यो, नेपालीमा पनि होइन। उनीहरूले पश्चिमा समाजमा प्रचार गरे, पश्चिमा समाजमा उनीहरूले जरा गाडेपछि त्यसपछि उनी यतापट्टि आएका हुन्। इस्कोनले नेपालमा आफ्ना गतिविधि तीव्र बनाउनुभन्दा अगाडि नै घर घरमा बाइबल पुगिसकेको थियो क्या, क्रिस्चियनिटी सुरु भइसकेको थियो, मिसनरी कार्य सुरु भइसकेको थियो।
झन् बढोत्तरी हुने भयो नि त यसले त,
त्यतिखेर कि कसरी बढोत्तरी हुन्छ? परमेश्वर मानिएको येशू ख्रिस्ट चाहिँ कृष्णको भक्त हो भन्दाखेरि तपाईँ जिजसलाई पछ्याउन जान्नुहुन्छ कि कृष्णलाई पछ्याउन जान्नुहुन्छ त? यहाँ त अल्लाहलाई शिव मान्नेहरू पनि छन्। अब यो विवादमा नजाउँ, फेरि नजाउँ त्यो विवादमा, किन सबैको मुखुन्डो, सबैको आन्तरिक कुरा थाहा छ कि होइन।
अर्को विवाद आउँछ फेरि।
अल्लाह भनेकै शिव हो, शिव भनेको अल्लाह भन्नेहरू पनि छन् तिनीहरू। त्यो त के भने तिनले लिखित ग्रन्थ बोकेर समाजमा नगएको हुनाले तिनीहरू चाहिँ विवादमा नआएको मात्रै हुन्। अनि त्यतिखेर त खै मुसलमानले चाहिँ आक्रमण गर्न खोजेको, मुसलमानलाई हाबी गराउन खोजेको भने त कसैले भन्दैन छन् नि। तपाईँ हामीले नदेखेको र पशुपतिनाथमा नमाज पढिरहेको मान्छे, त्यो नमाज पढिरहेको मान्छेको शिवलाई ऊ त अल्लाह मानेर ढोग्न आएको हो नि, शिवलाई शिव मानेर ढोग्न आएको होइन नि त। त्यो उसले चाहिँ नि शिवलाई अल्लाह मानेर चाहिँ त्यहाँ नमाज पढ्ने बित्तिकै तपाईँको चाहिँ नि धर्म नष्ट भइगयो, तपाईँको धर्म लोप भइगयो, धर्ममाथि आक्रमण भइगयो। त मैले नबुझेको कुरो यही हो क्या, येशू ख्रिस्ट कृष्णको भक्त हो भन्दाखेरि मान्छे येशू ख्रिस्टको पछाडि दौड्छ कि कृष्णको पछाडि दौड्छ त? अब कृष्ण चाहिँ येशू ख्रिस्टको भक्त हो भने अब तपाईँले भनेको कुरा जायज हुन्थ्यो। इस्कोनको त तपाईँको मैले भने त्यो पनि एउटा शब्दमा लगेर चाहिँ येशू ख्रिस्टलाई खुम्च्याइदिया हो। श्लोकको व्याख्याभरि येशू ख्रिस्टको प्रचार भए भए ल त्यो पनि मानिदिन्थेँ म। एउटा शब्दको व्याख्यामा लगेर खुम्च्याइदिएको पात्रलाई कसरी चाहिँ मान्छे त्यसका पछि दौड्छ भने मैले भने तपाईँ 2000 वर्षदेखि क्रिस्चियनिटीको चाहिँ प्र्याक्टिस गरेर आएको समाजलाई त्यही एउटा श्लोक देखाएर चाहिँ कृष्णको भक्त बनाइदिएको छ, गीता पढ्न बाध्य बनाइदिएको छ, जिजसप्रतिको मोह भङ्ग भएर चाहिँ कृष्णको पछाडि दौड्न बाध्य बनाइदिएको छ। अनि त्यही एउटा शब्द समातेर तपाईँ भन्दै हुनुहुन्छ कि यहाँका चाहिँ भयभरका हिन्दूहरू चाहिँ जिजसपट्टि लाग्छन्। त्यो चाहिँ यहाँका मूर्ख हुन् त्यसो भए त, बुद्धि नभएकाहरू हुन्, भेडाहरू हुन् यिनीहरू त। यिनीहरूलाई त त्यो शब्द नभए पनि एक दिन त्यसको पछि दौड्छन्। त्यसो भए त्यो तनाव लिने कुरै होइन रहेछ नि त यो त।
अनि
यत्तिकै पनि हामी तुलना गरौँ भने क्या मैले, येशू ख्रिस्टको पनि परमेश्वर कृष्ण हो भनेर भनिराख्दाखेरि मान्छे येशू ख्रिस्टको पछाडि दौड्ला कि येशू ख्रिस्टको पनि परमेश्वर कृष्णको पछाडि दौड्ला त? त्यति बुझौँ न हामी। अब येशू ख्रिस्टको पनि परमेश्वर कृष्ण हो भनिराख्दा पनि नेपाली भेडाहरू चाहिँ जिजसकै पछि लाग्छन् भने त त्यसपछि त यी भेडाहरूलाई त तपाईँको चाहिँ नि यत्तिकै पनि कृष्णलाई छोडेर त ख्रिस्टकै पछि लाग्ने खालको भेडो समाज रहेछ त यो त। अनि किन रोइलो गरेर राखे? ठेकेदारहरूले त विचार गर्नु पर्यो नि यो कुरामा।
यो कसले गरिरहेछ सर? इस्कोन र अब हिन्दू नै होइन भनिरहेछन् इस्कोनलाई, यो कसले गरिरहेछ यो?
संकीर्ण मानसिकता भएका अबुझ मान्छेहरू छन्, ठुलो सङ्ख्यामा पनि छैन, सीमित सङ्ख्यामा छन्। यिनीहरू मैले भने यिनीहरू समाजमा गएर केही पनि गर्न सक्दैनन्। अहिले मैले तपाईँलाई भने हिन्दूभित्र पनि शैव सेन्टिमेन्टसँग खेल्ने प्रयास भइरहेछ होइन। अनि योगीजीको नाम बदनाम गरिरहेछन् कि दुरुपयोग गरिरहेछन्।
यदि साँच्चीकै योगीजीको माया लागेको हो भने त योगीजीले कोटिहोम लाउँदाखेरि देशभरि त्यो जोडेको चाहिँ सम्पत्तिलाई चाहिँ हिसाब किताब राख्नतिर हिँडे हुन्छ नि त। मैले भने हाम्रै त्यहाँ 20 बिघा जमिन छ योगीजीको नाम, योगीजीले कोटिहोम लाउँदाखेरि दान आएको जमिन हो त्यो, होइन? हो त्यो 20 बिघा जमिनलाई योगीजीको नाममा आश्रम बनाउन थाले हुन्छ, गौशाला बनाउन थाले हुन्छ, गुरुकुल बनाउनै थाले हुन्छ, किन नगरे?
अब तपाईँले अझै क्लियर पारिदिनुहोस् त यहाँनिर।
यही तपाईँको पशुपतिनाथमा अरबौँ रुपियाँ भेटी उठ्छ। हाम्रा शिवभक्तहरूले, यो नेपाल शैव भूमि हो खबरदार भन्नेहरूले त्यो पशुपतिनाथमा प्रतिवर्ष उठ्ने खरबौँ अरबौँ रुपियाँ, खरबौँ त नभनौँ अरबौँ रुपियाँलाई हिन्दू धर्मको प्रचारका लागि, चाहिँ भगवान शिवको प्रचारका लागि, हिन्दू ग्रन्थहरूको प्रचारका लागि, धार्मिक जागरणका लागि, गुरुकुल निर्माणका लागि, समाजमा रहेका विकृत र विसङ्गति हटाउनुको लागि खर्च गरौँ भनेर संस्कृति मन्त्रालयलाई दबाब दिन गएको पनि देखिँदैन, विकास कोषलाई दबाब दिन गएको पनि देखिँदैन।
अब यो स्कोन र हिन्दूका नाममा दुईटा कुराहरू विभाजित हुँदाखेरि त पक्कै पनि हिन्दू धर्ममाथि त मार पर्ने भयो नि त।
होइन, यो
अब यसले फाइदा त इसाईलाई हुने देखियो। अब स्कोन र हिन्दू
उनीहरूलाई नै फाइदा गराउन खोजेपछि त उनीहरूलाई नै फाइदा हुन्छ नि।
अब यो मिल्ने सम्भावना, मिल्ने बिन्दु चाहिँ कहाँ छ? यो विवाद कुटाकुटसम्मै उत्रिसक्यो।
होइन, झगडै भए होइन भने मैले होइन, त्यो चाहिँ नि त्यो एउटा के भन्छ नि तपाईँको चाहिँ एउटा समाजभित्रको एउटा मूर्ख मान्छेले कुनै गलत काम गर्यो भन्दैमा समग्र समाजलाई नै त्यसमा मुछेर हेर्नु त भएन नि।
तपाईँले अध्ययन गर्नुभएको छ यिनीहरूको भेटी दान चाहिँ कतिपयले के भन्छन् भने जुन धाम अथवा मन्दिरमा सङ्कलन भएको भेटी हो त्यो नेपालकै पनि मानव, उदाहरणका लागि चितवनमा इस्कोनको धाम छ अथवा मन्दिर छ भने त्यहाँ सङ्कलन भएको भेटी नवलपरासीको धाम मन्दिरमा पनि जाँदैन भने अमेरिकाको त परै हो कुरा, त्यो जहाँ हो त्यहीँ खर्चिने ऊ छ, त्यहाँभन्दा यताउता जाँदैन भनेर भन्छन्। तपाईँलाई लाग्छ सिधै अमेरिका जान्छ?
होइन होइन, मलाई थाहा नभएको कुरो मैले के बोल्नु, होइन, थाहा नभएको कुरा हो यो। र कि जान्छ भने पनि किन जान्छ भनेर उहाँहरूलाई सोध्ने कुरा हो, किन भन्दा उहाँहरूको संरचना के छ भन्ने कुरो हुन्छ नि त। र मेरो चासो फेरि यो इस्कोनले पैसा उठाएर कहाँ लान्छ, इस्कोनलाई मान्छेले किन पैसा दिन्छन्, मेरो चासो यो होइन क्या। मेरो चासो के हो त भन्दाखेरि
इस्कोनले के गर्छ?
गीता होइन नि, इस्कोन संस्थासँग पनि मेरो केही लिनु दिनु होइन भने तपाईँ इस्कोन संस्थालाई गाली गर्नुहोस्, मलाई के सरोकार छैन क्या। तपाईँ बुढा नीलकण्ठमा उहाँहरूको चाहिँ नेपालको चाहिँ आश्रम हो, त्यहाँ गएर जिन्दाबाद मुर्दाबाद भन्नुहोस्, मलाई सरोकार होइन। तर प्रभुपादजीले भाष्य गरेको गीताजी जुन छ नि, त्यो गीताजीलाई चाहिँ अनावश्यक विवादमा ल्याउने काम गरियो क्या। मेरो आपत्ति त्यहाँनिर हो क्या। तपाईँले आफ्नो धर्मको चाहिँ सर्वोच्च ग्रन्थ भन्ने गीता चाहिँ महान ग्रन्थ हो, गीता चाहिँ भयङ्करै ग्रन्थ हो भनेर चाहिँ फुर्ती लाउने र त्यो गीताजीको श्लोकको कहीँ पनि मानमर्दन भएको छैन, त्यो अर्थको पनि कहीँ पनि मानमर्दन भएको छैन। एउटा शब्दमा यसुलाई खुम्च्याइदिँदाखेरि तपाईँले गीताजीलाई नै मानमर्दन गर्नुपर्ने किन? मेरो आपत्ति त्यहाँनिर हो कि कस्ता खालका हिन्दू हो। अनि त्यहाँनिर गेम के खेल्ने, इस्कोनको मान्छेहरूसँग दुर्व्यवहार गर्यो ठिकै थियो, त्यो गेम के खेल्न थाले त्यसपछि भन्दाखेरि यो शैव भूमि हो भनेर गेम खेल्न थाले हो। यस्ता कुरामा मलाई चाहिँ चित्त बुझ्दैन क्या।
यो त विभाजित गर्ने खेल भयो।
विवाह अनि आफू कमजोर आफ्नो गल्ती ढाकछोप गर्न तपाईँ शैव चाहिँ भूमि भनेर शिवजीको नाम किन बदनाम गर्ने? गल्ती गर्ने तपाईँ, अनि त्यसपछि चाहिँ नि सेन्टिमेन्ट कस्तो खेल्ने, तपाईँले भावनात्मक खेल कस्तो खेल्ने भने पशुपतिमा गएर गर्न पाइँदैन। पशुपतिनाथले भनेको थियो र त्यसलाई रोक भनेर, पशुपतिनाथको त्यतिकै चिन्ता हो भनेपछि मैले भने त त्यहाँ भइरहेको चाहिँ आर्थिक अपचलनहरू रोक्नुहोस्, आर्थिक व्यथितिहरू रोकौँ, मठ मन्दिरहरू सुधार गर्नतिर जाउँ, शिवको केन्द्र साँच्चीकै शिव केन्द्र भने एउटा योग गर्ने ठाउँ छैन त्यहाँनिर, ध्यान गर्ने ठाउँ छैन। त्यो पशुपतिको चाहिँ नि प्रतिवर्ष उठ्ने अर्बौँ रुपियाँ कहाँ खर्च भइरहेछ कुनै शिव भक्तलाई थाहा छैन। विकास कोषमा राजनीतिक हस्तक्षेप छ, शिव भक्तहरूले त्यो रोक्न सकिरहेका छैनन्। अनि त्यही शिवकै परिसरभित्र चाहिँ शिवको दर्शन बाँडाउन त भनेर त्यो दर्शन बाँड्न जाने एकजना मान्छे छैन। अनि इस्कोनसँग झगडा हुने बित्तिकै तपाईँ शिवजीको नाम अगाडि सारेर गेम खेल्न थाल्ने, इस्कोनसँग झगडा हुने बित्तिकै यो शैव भूमि हो भन्दै चाहिँ अनेक अनेक चाहिँ अभिव्यक्ति दिन थाल्ने, आफ्नो कमजोरी लुकाउनलाई कि शिवजीको माया लाएर होइन नि। हो यो आफ्नो कमजोरी लुकाउनुको लागि जो चाहिँ धार्मिक भावनालाई चाहिँ हतियार बनाउने काम गरिँदैछ। एउटा पक्षले योगी नरनाथको नामलाई हतियार बनाउँदैछ, एउटा पक्षले गोरखनाथलाई हतियार बनाउँदैछ, एउटाले पशुपतिनाथलाई हतियार बनाउँदैछ।
अनि हिन्दू धर्मको सम्वर्धनमा लागे भन्दैछन् सबै फेरि।
अनि फेरि आफैलाई भन्दैछ म चाहिँ नि हिन्दू धर्मको चाहिँ ब्रह्माण्डीय ठेकेदार हुँ, फेरि नेपालको मात्र होइन ब्रह्माण्डकै ठेकेदार ठानिरहेको छ। हो, यस्ता खालका यो चाहिँ नि अपराधी मनोवृत्तिहरूसँग चाहिँ मेरो विमति हो। त्यो जोसुकै होस्, त्यो
अब
इस्कोनसँगको झगडा हो भने इस्कोनमै केन्द्रित गर्नुहोस्। त्यहाँ शिवजीलाई मुछ्नुपर्ने, पशुपतिनाथलाई मुछ्नुपर्ने, गोरखनाथलाई मुछ्नुपर्ने, योगीजीलाई मुछ्नुपर्ने किन?
अन्तिममा सर, मैले केही सोध्न छुटाएको, अब यो विषय अलिकति संवेदनशील विषय पनि हो, अब मन लागेको कुरा बोल्छु भनेर पनि त्यसले राम्रो नतिजा दिला जस्तो छैन, कतिपय कुराहरू छुट्या पनि हुन सक्छन्। अत्यन्तै संवेदनशील विषय हो धर्म, जातका विषयमा कुराकानी गर्नु भनेको चान्चुने कुरा होइन। यो राजनीतिक बहस गरे जस्तो कुनै पार्टी केन्द्रित भएर अथवा कुनै व्यक्ति केन्द्रित भएर कुरा गरे जस्तो होइन। यसले मान्छेलाई छुन्छ, हृदयमै चोट लाग्छ।
लाग्छ लाग्छ।
कसैलाई आँच हुने, कसैलाई चाहिँ आरोप लाग्ने काम गरिदियो भने त्यो छोएर भोलि त्यसले उत्पात पनि मचाउन सक्छ। त्यसकारण अत्यन्तै संवेदनशील र अत्यन्तै चाहिँ बुझेर मात्रै यसमा कुरा गर्नुपर्छ। मैले केही कुराहरू छुट्याएको छु अथवा सोध्न यहाँलाई छुट्याएका कुरा यहाँलाई भन्न मन लागेको कुरा केही हुनसक्छ, यहाँले भनिदिनुहोस् न अन्तिममा।
होइन, मेरो भनाइ के पनि होइन, मेरो अनुरोध के पनि होइन। यो शिवजीको देश भन्नेहरूले यसलाई साँच्चीकै शिवजीको देश बनाउनुतिर लागौँ। पहिला कुरा, अरूसँग झगडा गरेर यो शिवजीको देश प्रमाणित हुँदैन। अरूसँग झगडा गरेर यहाँ शिवको ज्ञान फैलिँदैन। शिवको ज्ञान फैलाउनलाई चाहिँ नि शिवकै ज्ञान बोकेर हिँड्नुपर्छ, प्रचार गर्नुपर्छ, अनि ज्ञान फैलिन्छ। एउटा कुरा। दोस्रो कुरा के हो भन्दाखेरि इसाई मिसनरीहरू समाजमा किन पसे भन्दाखेरि हाम्रा कमजोरीको कारणले पसेका हुन्। त्यो हाम्रा कमजोरी सच्याउने कि नसच्याउने त? हो, त्यो कमजोरी सच्याउन हामी चाहँदैनौँ क्या। हामीलाई फेसबुके क्रान्तिकारी राष्ट्रवादी बनेर सस्तो लोकप्रियता चाहिएको छ, जुन हाम्रै लागि घातक भइरहेछ। मेरो अनुरोध के हो भन्दाखेरि हामी आफूलाई यदि शैव ठान्छौँ, शिवको दर्शनका मान्छे ठान्छौँ, शिवका अनुयायी ठान्छौँ भने शिवको त कोही शत्रु पनि थिएन, मित्र पनि थिएन। तपाईँले पुराणकै कथा हेर्नुभयो भने पनि केही आपत्ति पर्यो, केही अप्ठ्यारो पर्यो, राक्षस पनि दौडेर शिवजी कहाँ जाने, महादेव जो रक्षा गर्नु पर्यो भने, देवता पनि दौडेर जाने, महादेव कालकुट विष खाइदिनु पर्यो भनेर। शिवको त कोही शत्रु नै होइन, न आकार थियो।
न आकार थियो शिवको, निराकारै भनेर हामी भन्छौँ त,
हेर्नुहोस् है, तपाईँ रावणलाई पनि उहाँले ल जे वर माग्छस् दिन्छु भने, श्रीरामलाई पनि ल तपाईँलाई जे वर चाहियो दिन्छु भने, त्यस्तो हो नि शिवजी भनेको त।
रामलाई पनि।
शिवको ज्ञान फैलाउन चाहने मान्छे अथवा शिवको अनुयायी हुँ भन्ने मान्छेमा यो अहङ्कार सुहाउँदैन, घृणा सुहाउँदैन, क्रोध सुहाउँदैन। त्यही प्रकारको फराकिलो मुटु चाहिन्छ। र गर्नुपर्ने काम के हो मैले भने साँच्चीकै हामीलाई हाम्रो धर्म जोगाउनु छ भने प्रत्येक गाउँमा रहेका पण्डितहरूलाई जागृत गर्नुपर्ने भएको छ। प्रत्येक गाउँमा रहेका मठ मन्दिर त्यहाँका समितिहरूलाई जागृत गर्नुपर्ने भएको छ। प्रत्येक गाउँमा रहेको म जान्ने बुझ्ने मान्छे हुँ भन्ने मान्छेलाई चाहिँ उसको दायित्व सम्झाउनु पर्ने भएको छ। एउटा गाउँले मेरो गाउँमा म बाइबल छिर्न दिन्न, जिजसलाई छिर्न दिन्न, क्रुसलाई छिर्न दिन्न, इसाई मिसनरीलाई छिर्न दिन्न सङ्कल्प लिएको दिन त्यो गाउँ कन्भर्ट हुन्छ? हुँदै हुँदैन नि। अनि हामी आफ्ना कमजोरी नदेख्ने, आफ्ना कमजोरीको मूल्याङ्कन नगर्ने, आफ्ना कमजोरी सुधार्न नखोज्ने, बाहिर बाहिर हल्ला गर्ने, बाहिर हल्ला पनि कहाँ भन्दा फेसबुकमा, अनि क्रान्तिकारी पल्टेर हामी चाहिँ मजाले निदाउने, त यसरी हुँदैन।
हस्, यो महत्त्वपूर्ण र अत्यन्तै संवेदनशील विषयमा यहाँले जुन समय दिनुभयो र आफ्ना अमूल्य भनाइहरू राखिदिनु भयो, यसको लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् हस्, धन्यवाद, नमस्कार।